नमस्कार दर्शकवृन्द, बिदाको अवसरमा केही समय अगाडि पूर्वी नेपालको सीमावर्ती क्षेत्र आसपासका केही स्थानहरूको भ्रमण गरी फर्किने क्रममा सुनसरी र सप्तरी जिल्लालाई जोड्ने कोशी नदीमा आइपुग्दा कोशी ब्यारेजमा देखिएका दृश्यहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयत्न गरेको छु। हरेक वर्ष मनसुन सक्रिय भएपछि नेपालीको ध्यान सप्तकोशी ब्यारेजमा केन्द्रित हुन्छ। सुनसरी र सप्तरी जिल्लाको बीचमा सप्तकोशी नदीमाथि 1175 मिटर लामो पुल बनाइएको छ। पूर्व पश्चिम राजमार्ग जोड्ने यही पुललाई कोशी ब्यारेज भनिएको हो। दर्शकवृन्द, इतिहासलाई नियाल्दा राजा महेन्द्रको शासनकालमा विक्रम सम्वत 2011 सालमा नेपाल र भारत सरकारबीच कोशी ब्यारेज बनाउने सम्झौता बमोजिम सम्झौता भएको 5 वर्षपछि विक्रम सम्वत 2016मा तत्कालीन राजा महेन्द्र र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले ब्यारेजको शिलान्यास गरेका थिए। उक्त ब्यारेज विक्रम सम्वत 2022 सालदेखि सञ्चालनमा आएको हो। कोशी ब्यारेजमा 56वटा ढोका राखिएका छन्। सम्झौता अनुसार 199 वर्षसम्म कोशी ब्यारेजको साँचो भारतसँगै रहने र ब्यारेजको रेखदेख र मर्मत सम्भार पनि भारतले नै गर्ने उल्लेख गरेको छ। निर्माण सम्पन्न भएकै दिन कोशी ब्यारेजको आयु 50 वर्ष मात्रै रहेको इन्जिनियरहरूले जानकारी दिएकोमा हाल 56 वर्ष बितिसकेको हुँदा ब्यारेज जीर्ण भइसकेको देखिन्छ। ब्यारेजको चाबी भारतसँग भएकोले बाढी आउँदा डुबानमा परी वर्षेनी नेपालमा धेरै क्षति हुने गरेको छ। वर्षायाममा डुबानमा पर्ने नेपालले हिउँदमा कोशीको पानीबाट मुस्किलले 25 हेक्टर मात्रै जमिनमा सिँचाइ गरिएको तथ्याङ्क छ। उता भारतले 2,61,000 जमिनमा सिँचाइ गर्दै आएको तथ्याङ्क छ।